लोकसेवा नलेज नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार। आज म मिति 2081 साउन महिनाभरि गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हालसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। विक्रम सम्वत 2081 साल साउन महिनाको गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरहरू निम्नानुसार छन्। पहिलो प्रश्न रहेको छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति हुनुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असार 30 गते। यस्तै अर्को प्रश्न हेरौँ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असार 25 गते। यस्तै अर्को प्रश्न हेरौँ, the Mrs national 2024 को उपाधि कसले जितिन्? यसको उत्तर रहेको छ सुजाता सुब्बाले। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2069 माघमा। यस्तै अर्को प्रश्न रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ डाक्टर फुरहरले। यस्तै अर्को प्रश्न हेरौँ, लामिन यमाल स्पेन कुन खेलसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ फुटबल। यस्तै अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर रहेको छ धर्म कचहरी। यस्तै अर्को प्रश्न हेरौँ, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको उत्तर रहेको छ ढ्याङ्ग्रो। यस्तै अर्को प्रश्न हेरौँ, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ कवितातर्फ श्रीहरि फुयाललाई, यस्तै निबन्धतर्फ रोशन थापा निरवलाई र नाटकतर्फ अविनाश श्रेष्ठलाई, यस्तै बाल साहित्य तथा लोक साहित्यतर्फ प्रमोद प्रधानलाई, भाषा साहित्यतर्फ गोविन्दराज विनोदीलाई प्रदान गरिएको थियो। यस्तै अर्को प्रश्न पनि हेरौँ, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर रहेको छ तमोहिक। यस्तै अर्को प्रश्न हेरौँ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ विलियम जर्ज मोर्गन। अमेरिकाको म्यासाचुसेटका मोर्गनले सन् 1895 अप्रिल 18 मा भलिबलको आविष्कार गरेका हुन्। यस्तै अर्को प्रश्न रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? यसको उत्तर रहेको छ रातो, निलो र हरियो। यस्तै अर्को प्रश्न हेरौँ, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? यसको उत्तर रहेको छ किलिमन्जरो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमाल पनि हो। यस्तै अर्को प्रश्न पनि हेरौँ, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? यसको उत्तर रहेको छ सन् 1999 मलेसियामा। यस्तै अर्को प्रश्न हेरौँ, ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ बीएस नायपाल। यस्तै अर्को प्रश्न हेरौँ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? यसको उत्तर रहेको छ बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। यस्तै अर्को प्रश्न हेरौँ, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यसको उत्तर रहेको छ नेपाली भाषा। यस्तै अर्को प्रश्न हेरौँ, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यसको उत्तर रहेको छ जुम्ला। गुरु चन्दननाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। यस्तै अर्को प्रश्न रहेको छ, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहाँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्?
यसको उत्तर रहेको छ कन्फ्युसियस।
यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। यस्तै अर्को प्रश्न हेरौँ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतदेवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर रहेको छ दोलखा। यस्तै अर्को प्रश्न हेरौँ, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालडोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ काष्ठकला। यसै गरी अर्को प्रश्न हेरौँ, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्?
यसको उत्तर रहेको छ रणबहादुर शाह। यस्तै अर्को प्रश्न हेरौँ। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साउन 12 देखि। युएनडीपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। यस्तै अर्को प्रश्न हेरौँ। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27 मा। यस्तै अर्को प्रश्न रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? यसको उत्तर रहेको छ किरिबाटी। सन् 2024 जुलाई 18 मा नेपालसँग द्वैत सम्बन्ध कायम भएको हो। यस्तै अर्को प्रश्न हेरौँ। छिन्नलत्ता पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीततर्फ वीरेन्द्र पाठकलाई, संगीततर्फ चण्डीप्रसाद काफ्लेलाई, गायनतर्फ मनिला सोताङ र युवा गायकतर्फ भूपू पाण्डेलाई। यस्तै अर्को प्रश्न हेरौँ। नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 3 गते। यस्तै अर्को प्रश्न रहेको छ, इतिहासकार प्राडा तुलसीराम विदको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 2 गते। यस्तै अर्को प्रश्न हेरौँ। ICC Digital Fan Engagement Initiative of the Year Award प्राप्त गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ नेपाल। यस्तै अर्को प्रश्न हेरौँ। नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्ति गरियो? यसको उत्तर रहेको छ वरिष्ठ अधिवक्ता रमेश बडाल। उनलाई विक्रम सम्वत 2081 साउन 4 गते नियुक्ति गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्यायाधिवक्तामा नियुक्ति गर्नुभएको हो र बडाल यसअघि 2077 मा पनि महान्यायाधिवक्तामा नियुक्ति हुनुभएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024 बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ रिन्जिङ फुन्जो लामा। 50,000 युरो राशि पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्डले प्रदान गरेको हो। यस्तै अर्को प्रश्न हेरौँ। सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ बङ्गबन्धु शेख मुजिबुर रहमान। यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2021 देखि 2030 सम्मको अवधि। यस्तै अर्को प्रश्न रहेको छ, सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ रविन्द्र समीर। यस्तै अर्को प्रश्न हेरौँ। दिगो विकास प्रतिवेदन 2024 मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 95औं। यस्तै अर्को प्रश्न रहेको छ, सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो? यसको उत्तर रहेको छ किराँत लिम्बू समुदायमा प्रचलित पर्व हो। यस्तै अर्को प्रश्न हेरौँ। फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ एसआर रंगनाथ। यस्तै अर्को प्रश्न रहेको छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनेर चिनिन्छ? यसको उत्तर रहेको छ अन्तशुल्क। यस्तै अर्को प्रश्न हेरौँ। पाण्डाको औसत उमेर कति हुन्छ? यसको उत्तर रहेको छ 20 वर्ष। यस्तै गरी अर्को प्रश्न हेरौँ। सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यसको उत्तर रहेको छ हाइड्रोजन। यस्तै अर्को प्रश्न हेरौँ। आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? यसको उत्तर रहेको छ हरिबोधनी एकादशी। यस्तै अर्को प्रश्न हेरौँ। ऐतिहासिक तथा धार्मिक महत्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ? यसको उत्तर रहेको छ बागलुङमा। यस्तै अर्को प्रश्न रहेको छ, हाम्रो सबैभन्दा ठूलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ वैज्ञानिक थोमस अल्भा एडिसन। यस्तै अर्को प्रश्न रहेको छ, महान दार्शनिक सोकरातको जन्म कहाँ भएको थियो? यसको उत्तर रहेको छ ग्रिसको एथेन्स सहरमा। यस्तै अर्को प्रश्न हेरौँ। जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिलेदेखि भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2004 असार 1 गते। यस्तै अर्को प्रश्न रहेको छ, नेपालकी पहिलो महिला फिफा रेफ्री को हुन्? यसको उत्तर रहेको छ कल्पना शर्मा।
यस्तै अर्को प्रश्न हेरौँ, नेपाल, भारत, भुटान तथा बंगलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15 मा यसको सम्झौता भएको। यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक भनेर चिनिन्छ? यसको उत्तर रहेको छ अमादब्लम। यस्तै अर्को प्रश्न रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ सन् 1955 अगस्त 27 देखि। यस्तै अर्को प्रश्न हेरौँ, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर रहेको छ तेह्रथुमको चुहान डाँडा। यस्तै अर्को प्रश्न हेरौँ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? यसको उत्तर रहेको छ मकवानपुर। यस्तै अर्को प्रश्न हेरौँ, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? यसको उत्तर रहेको छ लमजुङ। यस्तै अर्को प्रश्न हेरौँ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ स्टेफन हकिङ। यस्तै अर्को प्रश्न हेरौँ, कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? यसको उत्तर रहेको छ महाभारत पर्वत। यस्तै अर्को प्रश्न रहेको छ, मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? यसको उत्तर रहेको छ 24 राज्य। यस्तै अर्को प्रश्न हेरौँ, FTTH को पूरा रूप के हो? यसको उत्तर रहेको छ फाइबर टु the home. यस्तै अर्को प्रश्न हेरौँ, क्यालिग्राफी केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ सुन्दर अक्षर लेखन कलासँग सम्बन्धित छ। यस्तै अर्को प्रश्न हेरौँ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको उत्तर रहेको छ जेरेन्टोलोजी। यस्तै अर्को प्रश्न हेरौँ, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? यसको उत्तर छ गण्डकी प्रदेश। यस्तै अर्को प्रश्न हेरौँ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषयपति। यस्तै अर्को प्रश्न हेरौँ, हेन्ले पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 18औं स्थानमा। सन् 2023 मा नेपाल 103औं स्थानमा थियो। यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ लीला देवी गर्तौला। उनी विक्रम सम्वत 2081 साल साउन 10 गते मुख्य सचिव बन्न सफल भएकी हुन्। यस्तै अर्को प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 26 देखि। यो फ्रान्सको पेरिसमा अगस्त 11 सम्म सञ्चालन हुनेछ। यस्तै अर्को प्रश्न हेरौँ, the spirit of all नामक कृतिका रचनाकार को हुन्? यसको उत्तर रहेको छ मन्टेस्क्यू। यस्तै अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 29। 2024 को नारा कार्यका लागि आह्वान रहेको थियो भने विश्व बाघ दिवस सन् 2011 देखि मनाउन थालिएको हो। यस्तै अर्को प्रश्न हेरौँ, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? यसको उत्तर रहेको छ विष्णुगुप्त। यस्तै अर्को प्रश्न हेरौँ, धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्वपूर्ण बर्जुताल कहाँ रहेको छ? यसको उत्तर रहेको छ सुनसरीमा। यस्तै अर्को प्रश्न हेरौँ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गरियो? यसको उत्तर रहेको छ प्राडा शिवराज अधिकारीलाई विक्रम सम्वत 2081 साल साउनमा नियुक्ति गरिएको हो। यस्तै अर्को प्रश्न रहेको छ, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर रहेको छ गजलकार खगेन्द्र गिरी कोपिलाबाट। उनी नेपालगञ्जका थिए र पुरस्कार राशि भने 51,111 रहेको थियो। यस्तै अर्को प्रश्न हेरौँ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ मुस्ताङ। यस्तै अर्को प्रश्न हेरौँ, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पिक 2024 मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? यसको उत्तर रहेको छ कृतेश ढकाल र श्रेया शर्मा बास्तोला। यस्तै अर्को प्रश्न हेरौँ, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यसको उत्तर रहेको छ बुराहन वाइल्डरनेस क्याम्प, यो बर्दियामा रहेको छ। यस्तै अर्को प्रश्न हेरौँ, एसीसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो?
यसको उत्तर रहेको छ श्रीलंका र उपविजेता भने भारत भएको थियो। यो खेल सन् 2024 जुलाईमा भएको थियो। यस्तै अर्को प्रश्न हेरौँ, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? यसको उत्तर रहेको छ पिजन। यस्तै अर्को प्रश्न हेरौँ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2061 माघ 4, यो वीरगञ्जमा रहेको छ। यस्तै अर्को प्रश्न रहेको छ, नेपाली शिक्षा परिषदले लेबलाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ शिक्षाविद प्राडा विधानाथ कोइरालालाई। पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेबलाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। यस्तै अर्को प्रश्न हेरौँ, ब्रिक्स बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ चीनको साङ्घाईमा। यस्तै अर्को प्रश्न रहेको छ, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो?
यसको उत्तर रहेको छ विक्रम सम्वत 2018 जेठ 9 गतेदेखि।
यस्तै अर्को प्रश्न हेरौँ, नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर रहेको छ फुङचु। यस्तै अर्को प्रश्न रहेको छ, समुद्र संरक्षण सम्बन्धी युएन हाइसी ट्रिटी कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2023 मार्च 4 मा। यस्तै अर्को प्रश्न हेरौँ, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई। यसैगरी सञ्चारकर्मी चन्द्र किशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ भने दुवै पुरस्कारको राशि 2,22,222 रुपियाँ रहेको छ। यस्तै अर्को प्रश्न हेरौँ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल साउनमा काठमाडौँमा भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलन 12 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ। यस्तै अर्को प्रश्न हेरौँ, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल साउन 17 गते। यस्तै अर्को प्रश्न हेरौँ, मिस नेपाल वर्ल्ड 2024 को विजेता सुन्दरी को हुन्? यसको उत्तर रहेको छ आसमा कुमारी केसी। यस्तै मिस नेपाल अर्थ सोमना केसी र मिस नेपाल इन्टरनेसनल अरुणा रावत घोषित भएका छन्। यस्तै अर्को प्रश्न हेरौँ, काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले र नेपालको महिला टिमले पहिलो पटक काबा बीच भलिबलको उपाधि जितेको हो। यस्तै अर्को प्रश्न हेरौँ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नृत्य गुरु भैरव बहादुर थापालाई र राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरियो। यस्तै अर्को प्रश्न हेरौँ, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने माल्दिभ्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर रहेको छ दिवेही। यस्तै अर्को प्रश्न हेरौँ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्नायु प्रणाली। यस्तै अर्को प्रश्न हेरौँ, आनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शिता र समन्वयित बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ सन् 2010 अक्टोबर 29 मा। यो जापानको नागोयामा भएको। नागोया अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले 2017 सेप्टेम्बर 4 मा अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। यस्तै अर्को प्रश्न हेरौँ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। यस्तै अर्को प्रश्न हेरौँ, एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन्सीको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको उत्तर छ सन् 2016 जुन 23 मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्यालय जर्मनीमा रहेको छ। यस्तै अर्को प्रश्न हेरौँ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर रहेको छ दोलखा। यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? यसको उत्तर रहेको छ आइटम 19। यस्तै अर्को प्रश्न हेरौँ, राजस्व विभागको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 मा।
यस्तै अर्को प्रश्न हेरौँ, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्राथमिक स्वास्थ्य उपचार। यस्तै अर्को प्रश्न हेरौँ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 जेठ 6 गतेदेखि। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुर्कोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिनेछ। यस्तै अर्को प्रश्न हेरौँ, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? यसको उत्तर रहेको छ सत्य हरिचन्द्र। यस्तै अर्को प्रश्न हेरौँ, इन्द्र सरोवर कहाँ पर्छ? यसको उत्तर रहेको छ मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युवराज्ञी राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामकरण गरिएको यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो ताल मत्स्यपालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IEPCC को गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 1988 मा। यस्तै अर्को प्रश्न हेरौँ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? यसको उत्तर रहेको छ रिङ्गिट। यस्तै अर्को प्रश्न रहेको छ, United National Public Service Day कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 23 मा। यस्तै अर्को प्रश्न हेरौँ, हाल अधिकतम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? यसको उत्तर रहेको छ अफ्रिका। यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको उत्तर रहेको छ विम्बल्डन टेनिस प्रतियोगिता। यो सन् 1877 मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खोलिएको हो। यस्तै अर्को प्रश्न हेरौँ, सरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ रणबहादुर शाह। यस्तै अर्को प्रश्न हेरौँ, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्यु दर कति रहेको छ? यसको उत्तर रहेको छ 152 जना प्रति 1 लाखमा र सबैभन्दा बढी मातृ मृत्यु दर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेका छन्। यस्तै अर्को प्रश्न रहेको छ, राणा शासन विरुद्ध सम्झौताहीन संघर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिले मारिने शहीद को थिए? यसको उत्तर रहेको छ शुक्रराज शास्त्री। यस्तै अर्को प्रश्न हेरौँ, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 2 गते। यससँगै नेपालमा संरक्षित क्षेत्रको संख्या 7 पुगेको छ। यस्तै अर्को प्रश्न हेरौँ, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? यसको उत्तर रहेको छ जे होटल। यो चीनमा रहेको छ। चीनको साङ्घाईमा रहेको यो होटल 632 मिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुन 19 गतेदेखि सञ्चालनमा आएको हो। यस्तै अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा विश्वव्यापी खाद्य संकट रोक्नका लागि उल्लेखनीय भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिन्छ? यसको उत्तर रहेको छ बिउ बैंक। यस्तै अर्को प्रश्न हेरौँ, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? यसको उत्तर रहेको छ लन्डन स्थित Hampton tennis court. The Royal Court of London पनि भनिने यो कोर्ट सन् 1526 देखि 1529 को बीचमा बनेको हो। बेलायतका हेनरी आठौंले आफ्नी रानी अने बोलेयालाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख छ। यस्तै अर्को प्रश्न रहेको छ, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 1 देखि। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई विस्थापित गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। यस्तै अर्को प्रश्न हेरौँ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा हुन्? यसको उत्तर रहेको छ गुणकामदेव।
यस्तै अर्को प्रश्न हेरौँ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको उत्तर रहेको छ लिच्छवीकाल। यस्तै अर्को प्रश्न हेरौँ, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 वैशाख 1 गतेदेखि। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2061 माघ 4 मा यो वीरगञ्जमा खोलिएको छ। यस्तै अर्को प्रश्न हेरौँ, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली संघमा परिणत भएको हो? यसको उत्तर रहेको छ म्यास्ट्रिख्ट सन्धि। यस्तै अर्को प्रश्न हेरौँ, सेतो हात्तीको देश भनेर थाइल्याण्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ लाओस। यस्तै अर्को प्रश्न हेरौँ, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भागीरथ भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ परिश्रमी। यस्तै अर्को प्रश्न रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्थिति शक्ति अर्थात् पोटेन्सियल इनर्जी।
यस्तै अर्को प्रश्न रहेको छ, चाल शक्ति अर्थात् काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ?
यसको उत्तर रहेको छ वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति, जस्तै बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। यस्तै अर्को प्रश्न हेरौँ, पृथ्वीबाट अन्तरिक्षमा पठाएको पहिलो प्राणी कुन हो? यसको उत्तर रहेको छ लाइका नामक कुकुर। यसलाई सन् 1957 मा पठाएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? यसको उत्तर रहेको छ मनको बाघ। यस्तै अर्को प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? यसको उत्तर रहेको छ 24.09%। यस्तै अर्को प्रश्न रहेको छ, अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 माघ 13 मा। यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? यसको उत्तर रहेको छ सन् 1987 क्यानाडाको मन्ट्रियलमा। यस्तै अर्को प्रश्न हेरौँ, नेपालकै पहिलो विज्ञान संग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय संग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। यो संग्रहालय विक्रम सम्वत 2076 वैशाख 28 देखि सञ्चालनमा आएको हो। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा र्याफ्टिङ सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2027 देखि। विक्रम सम्वत 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। यस्तै अर्को प्रश्न हेरौँ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? यसको उत्तर रहेको छ भण्डारखाल पर्व। यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ द्रविड। यस्तै अर्को प्रश्न रहेको छ, मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? यसको उत्तर रहेको छ गण्डकी प्रदेश। यो विक्रम सम्वत 2075 भदौ 13 मा घोषित गरिएको हो। यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ सन् 1998 देखि। यस्तै अर्को प्रश्न हेरौँ, अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 20 मा। यो सन् 2001 देखि मनाउन थालिएको हो। यस्तै अर्को प्रश्न रहेको छ, विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2012 मा। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 18 देखि। यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय बीमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 फागुनदेखि। यस्तै अर्को प्रश्न हेरौँ, नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ? यसको उत्तर रहेको छ अक्टोबरलाई। यस्तै नर्मल सिजन फेब्रुअरी, लो सिजन नोभेम्बर र अफ सिजन मार्च हुन्। धन्यवाद। यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र यस्तै भिडियो सामग्रीहरूको लागि हाम्रो यस लोकसेवा नलेज नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।